23 असोज 2082 साल आज बिहिबारको बेलुकी रात परिसकेको छ तर छिप्पिसकेको छैन। म चाहिँ अलिकति आमासँग गफ गर्न लागिरहेको छु। अलिकति चिसो बढाएको छ, हेर्नुहोस्, मेरो लबाइबाट पनि थाहा हुन्छ। यो मैले हाइनेक लाएँ, त्यसमाथि ज्याकेट होइन,
होइन, कतिखेर हपक्कै फेरि उल्कै औडा छुटेर आउँछ।
अनि चिसो पनि बढेसँगै तातो चाहिने, तर फेरि धेरै तातो हुँदा पनि गर्मी हुन्छ भन्ने तपाईँको धारणा छँदैछ।
हुँदै हुँदैन। औडा आउँछ।
दिनहरू कसरी बितिरहेछ भनेर मेरो पहिलो प्रश्नमा तपाईँको उत्तर के हुन्छ? अब हाई गरेर दिन कटाइरहनु भएको छ कि
हाई गरेर कटेर आएको छु, हाई गरेर कटेर आएको छु, भगवान्लाई यसो जपिरहेको छु।
के भनेर जप्नुहुन्छ भगवान्सँग? तपाईँको चाहिँ जपाई के विषय सम्बन्धित हुन्छ?
मैले
अलि अनुहार यसो देखाउनु, देखाएर गफ गर्नु
यति गरी सम्झिएर प्रेम लिँदा पनि खोइ त मलाई केही पनि नगर्ने त
भने
भनिरहेको छु म त भगवान्लाई त।
तपाईँको अपेक्षा चाहिँ के छ भगवान्सँग? भगवान्ले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई त अब सुखैले मलाई धेरै बाधा नपारिकन फुसुक्क लगाइदियो हुन्थ्यो। मलाई यस्तो भएर बाँच्न चाहनै छैन, मनै छैन।
भने मृत्यु सहज होस् भन्ने तपाईँको मृत्यु सहज होस्।
मृत्युमै होस्, मलाई मृत्युमा लैजाउन् भगवान्ले।
कहिलेतिर, मतलब कति समय, महिना, वर्ष, कति उमेरसम्ममा लैदियोस् भन्ने चाहना तपाईँको आफ्नै इच्छा?
मलाई त अहिले टप्प टिपेर लगाइदियो हुन्थ्यो अहिले नै।
अहिले नै, अहिले यही स्थितिमा
मलाई त यस्तो गाह्रो भएको छ भन्ने कुरा मलाई नै थाहा छ कि कसैलाई पनि थाहा छैन। बसेर खाएको छ भने होइन, कति गाह्रो छ,
के खासमा के हुन्छ चाहिँ के तपाईँलाई समस्या कहाँ छ?
यहीँ भरि
फोक्सोमा समस्या छ, मुटुमा समस्या छ,
कहाँ छ कहाँ छ, यहीँ हो, यहीँ भरिएर आएपछि त कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ छटपट गर्छ।
बेचैनी हुन्छ है।
ए कोही मुजीलाई पनि सम्झिँदैन। अनि त आनन्द, मलाई किन यस्तो पारिस भन्छु, भगवान्सितै बाँच्छु, मसितै रुन्छु।
तपाईँलाई यस्तो भएको नि भगवान्ले नै गर्दा हो भन्ने तपाईँको विश्वास हो?
भगवान्ले नै, अब भगवान्ले गरे कि त्यो चाहिँ अब त्यो विश्वासै त लिन्न मैले। मेरो मैले गल्ती गरेँ हो त्यतिखेर, म कस्तो नसक्दैन काममा हिँडेँ। मैले आराम आराम गरेँ भएदेखि मलाई यो हुँदैन थियो होला जस्तो एक मनले भन्छ।
ल ठिक छ, यो म त्यो विषयमा पछि आउँछु। तपाईँ अहिले ठ्याक्कै यही अवस्थामा एक प्रकारले तपाईँकै स्वेच्छामा तपाईँ मर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने तपाईँको विश्वास छ?
मलाई अहिले अब मुक्ति पाउने नपाउने उहाँलाई नै थाहा छ। लाने उहाँले हो, ल्याएको उहाँले हो। मुक्ति चाहिँ
भने तपाईँ आफ्नो विश्वास हुन्छ नि, आफ्नो धारणा।
मलाई विश्वास छैन। मलाई त म त उहाँकै भरोसामा छु, उहाँकै विश्वासमा छु।
मैले त्यही भन्न खोजेँ, यदि अहिले तपाईँ मर्नुभयो भने तपाईँले भनेकै अर्थमा, तपाईँले गरेकै एउटा पुण्यको हिसाबले तपाईँ स्वर्गमा पुग्नुहुन्छ कि पुग्नुहुन्न भन्न खोजेँ। तपाईँको आफ्नो धारणा, तपाईँले अहिलेसम्म बुझ्नु भएको जिन्दगीको धारणा।
मेरो धारणा त म त जानु पाएँ जीवन ठानेको कि भगवान्सितै मलाई उहाँको गोडा मिचेर उहाँको पाउमा बस्नु पाए हुन्थ्यो। मैले त त्यति हो, मलाई धारणा त्यही छ।
भने घोडा मिच्ने भन्नाले कस्तो, एउटा भगवान् हुनुहुन्छ, उहाँको गोडा मिच्ने, अनि अरू अरू मान्छेले पनि गोडा मिचिरहने।
अब अरूले गर्छ कि गर्दैन के थाहा मलाई। मैले चाहिँ उहाँको सेवा गरेर, उहाँलाई सेवा गरेर बस्नु पाएदेखि
तपाईँ यो धरतीमा हुँदा पनि त कसै न कसैको सेवा त गरिरहनु भएको थियो नि होइन?
सेवा गरे। अब केही न केहीको सेवा गरिएछ,
कस्तो
हुँदैन खाँदा सेवा गरिए
अहिले आएर सम्झिँदाखेरि त्यो खासै राम्रो केही पनि होइन रहेछ भन्नुभयो।
के पनि होइन रहेछ। मलाई अहिले यस्तो गाह्रो भएर ठक्कर भयो बेला कसले सघायो मेरो दुःख खै, जसलाई पऱ्यो त्यसैलाई मात्रै हो। अब
जिन्दगीको सत्य चाहिँ त्यही हो।
सत्य चाहिँ त्यही हो, जसलाई पऱ्यो त्यसैलाई मात्रै। मैले मेरो ज्यान राखिनँ, ख्याल राखिनँ।
त्यसमा चाहिँ ठुलो पछुतो छ।
ठुलो पछि त कस्तो कस्तो गाह्रो, यति गाह्रो हुँदैन, यति गाह्रो भए होइन।
खानै नरोक्दा पनि हिँडिरहेँ हिँडिरहेँ, त्यत्रो काम गरेँ। आज यसरी गरी भनेर न त छोराछोरीले देख्यो, उनीहरू आएर सुख काटिहाले, उनीहरूलाई दुःख थाहा भएन। आमाले दुःख गरे कि यस्तो घाँस बोक्थी, यसरी भारी बोक्थी, यस्तो मरिमेटेर भारी बोक्थी, यस्तो दुःख गरेर गरे कि मेरो आमाले हामीलाई पाले कि भनेर भन्दैन बुढाले। अहिले तिमीहरूले सजिलैले पालेको थियौ, के गरेको थियौ र, के चाहिँ गर्यौ र तिमीहरूले? खोइ अहिले भन्छस्, तँ भन्छस्, भाइ भन्छ, अब केही पनि गर्न नि सकिएन। त्यस्तै बेला नि त्यस्तै थियो कि, त्यस्तै दुःखको बेला थियो। त्यस्तो दुःखको बेला यस्तो राम्रो पाए त कस्तो हुन्थ्यो भन्थ्यो हाम्रो छोरो।
भने छोराहरूले तपाईँलाई सन्चो दिएन, छोराहरूले तपाईँलाई चाहिँ तपाईँको गुणगान गाइदिएन भन्ने तपाईँको चिन्ता फेरि अर्को।
गुणगान गाउनु पर्दैन, किन गाउनु पर्यो गुणगान गाएर के हुन्छ? अब गरे नदेख्ने मान्छेले गुणगान मात्रै गाएर किन हुन्छ?
भने देख्न पनि पर्ने कुरा चाहिँ के रहेछ त?
त्यस्तो दुःखको बेला नि कसरी हुर्काए, कसरी हात गोडा लगाएर कस्तो मिठो खुवाए, त्यो मैले खुवाएको तिमीहरूलाई मुखमा छैन स्वाद। अहिले के खान पाएको छौ त तिम्रा स्वास्नी ल्याएर राखेको चाहिँ? भुस पचाइ पचाइ बोल्छ।
जस्तो
भैँसी पालेर ज्याममा कुँडैभरि दुध तताएर पन्तीभरि घिउ तताएर खाएको बिर्सिस?
यही कुरालाई मैले ठ्याक्कै यहीँ अहिले रोकेर तपाईँलाई, जस्तो अहिले मेरो पनि छोराछोरी छ नि, छोराहरू छ नि त, अब उनीहरूले यही कुरा मलाई गर्यो भने मैले के भन्ने उत्तर? यही प्रश्न मलाई
तेरो छोराछोरीले त के कुरा गर्ने नि, खोइ तिमीहरूले न वस्तु पाल्न सक्यौ न घिउ खुवाउन सक्यौ। अब बल्ल बल्ल ल्यायो डेरी घिउ लिएर आयो किनेर, अब त्यो अरू घिउको स्वादै पाएको छैन, त्यही पनि मिठै भनेर खाइरहेको छ बुढाले, तेरो बुढाले, तिमीहरूको बुढाले त।
भने हामीले चाहिँ बच्चाहरूले चाहिँ दुःख भन्ने भोग्नु परेन उनीहरूले चाहिँ,
कसको बुढाले
अहिले मेरो पुस्ताको बच्चाहरूले
दुःख? तिमीहरूले जति दुःख भोगेन बुढा, तिमीहरूको बुढाले
दुःख भने चाहिँ के हो खासमा तपाईँको बुझाइमा दुःख चाहिँ के हो त? त्यसो भए
काम गर्नु पर्यो तिमीहरूलाई। तिमीहरूको बुढाले त के काम गरेर
दुःख भने चाहिँ के हो त?
उही पढ्ने मात्रै भनिया छौ, पढ्ने मात्रै भनिया छौ। त्यही हो।
होइन, तपाईँको बुझाइमा दुःख भने चाहिँ त्यसलाई कसरी परिभाषित गर्नुहुन्छ? हजुर,
आइसकेको छ,
को क्वा
नाति लिएर गएको थिएँ, आइसकेको छ भने बुहारी कि बुहारी।
क्वा ए, यो संवादलाई अलि निरन्तरता दिउँ न। तपाईँ फेरि बिचमा भड्किनुहुन्छ, कुरा एउटा गरेर अर्कोतिर लानुहुन्छ। मैले भन्न खोजेँ दुःख भने तपाईँको बुझाइमा चाहिँ के हो त?
मेरो बुझाइमा त अब आफूले नसही नसही कति भारी बोकियो, कति घाँस काटियो, कति वस्तु पालियो, गाई भैँसी बाख्रा सारा संसार गरियो। यो सधैँभरि मैले अझ मरिलिन्छु भने जस्तो गरेँ मैले।
ए, त्यो बेला चाहिँ तपाईँले चाहिँ एकदमै म आफैले मात्रै यो संसार धानेको छु जस्तो भ्रम भयो।
संसार धाने जस्तो भएन, म अर्का हारा गरेर गरेको थिएँ र आफू आफ्नो दुःख आफू आफैले गरेर खाएको सबै।
भने आफूले गर्दा जस्तो आफ्नो जुन भूमिका थियो त्यसमा चाहिँ मैले गरिनँ भने यो मतलब पृथ्वी रोकिन्छ जस्तो तपाईँलाई भान हुन्थ्यो।
तैँले बुझ्दा जस्तो बुझे नि हुन्छ।
तपाईँले भन्नु कसरी भन्नुहुन्छ त्यसलाई? तपाईँको दुःख चाहिँ के हो त? तपाईँको खास दुःख के हो, कहाँ छ त्यो दुःख?
कहाँ छ कहाँ छ अब दुःख, दुःखले यस्तो बनायो, अब कहाँ छ कहाँ छ दुःख, यो देखिनस् दुःख निस्किएको।
मान्छेहरू चाहिँ तपाईँ मात्रै होइन, तपाईँको उमेर समूह त्योभन्दा अझ अगाडिको मान्छे, तपाईँ त भर्खर 65 पनि हुनुभएको छैन, त्योभन्दा अगाडिको समूहले पनि भोगेको दुःख त एउटै हो।
तर पुरानो कुरा सम्झिँदा मान्छे खुसी हुन्छ। तपाईँ चाहिँ किन यो पुरानो कुरालाई पनि दुखी, अहिले पनि दुःखै हुनुहुन्छ नि?
कहिले पनि सुख भएन हामीलाई त, कहिले पनि सुख पाइएन।
सुख भने नै देख्न पाइएन।
अनि कस्तो दुखी दुखी भनिरहेको।
सुख भने चाहिँ तपाईँको बुझाइमा के छ त्यसो भए?
सुख भने अब काम संसार गर्नु पर्यो, काम नगरी खानु पाइएन, दुःख चाहिँदो गर्नु पर्यो। त्यही
होइन, सुखलाई चाहिँ परिभाषा गर्नु तपाईँले कसरी गर्नुहुन्छ?
सुखा दिन अब चाहिँ आउँथ्यो, अब यस्तो बनाइयो
अबको दिनमा चाहिँ आउँथ्यो भने अहिले नै आइसकेको छैन।
आयो। अब आएको थिएन मलाई, यस्तो रोग लगाएर मात्रै हो, नत्र मलाई सुखा दिन कहाँ आएको थियो त। गाई पालेको थिएँ, बाख्रा बकरी पालेको थिएँ।
होइन, मैले भन्न खोजेको जस्तो अहिलेको जुन तपाईँको वर्तमान अवस्था छ यो सुखको अवस्था हो कि होइन
यो सुखैको अवस्था हो।
भने लामो कति वर्षसम्म तपाईँले दुःख भोग्नु, कति चाहिँ सुख?
सुखै भनौँ कि दुःखै भनौँ, जीवनलाई कहिले पनि सन्तोष छैन, के सुख के दुःख भने।
शारीरिक रूपमा तपाईँ बडा अशक्त, पीडा भोगिरहनु भयो।
जीवनलाई सन्चो भएको सुख र दुःखको कुरा गर्नु।
पहिला पनि तपाईँ मर्ने मात्र कुरा गर्नुहुन्थ्यो नि है, तर मर्नु चाहिँ भएन।
मर्ने मात्रै कुरा गर्ने, उल्टै विरक्त लाग्थ्यो, सम्मै जिउ खान्थ्यो।
त्यो मर्ने भावना चाहिँ कहाँबाट आउँछ?
अब त्यस्तै पर्दै गएपछि थाहा पाउला कहाँबाट आउँदो रहेछ।
मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ
आफूलाई परेपछि थाहा हुन्छ, यहाँ बुझ्न अहिले बुझ्ने होइन, यो त आफूलाई ठक्कर हानेपछि थाहा हुन्छ।
त्यो तपाईँको अनुभवले अरू मान्छेलाई नि काम लाग्ला, नभए पनि तपाईँको अनुभव यस्तो थियो भनेर त्यो हामीलाई हेर्नलाई यो पछिको लागि एउटा स्मृति रहोस् भन्न खोजेको क्या मैले चाहिँ। त्यो दुःख, त्यो दुःखको जरा, त्यसको मुहान चाहिँ कहाँ रहेछ भन्न खोजेँ
ज्वरो मोहन अब यसै आनन्द बस्यो भए यसै राम्रो थियो। भगवान्को भक्त बनेर बस्नु पायो भए। उता बाबुले बिहा गरे, बिहा गरेपछि बच्चा हुने यताउता भए। अनि त्यो बच्चा हुर्काउने भन्यो, बढाउने भन्यो, पढाउने भन्यो, दुःखमा को परिएछ को परिएछ,
अलिक ठुलो स्वरमा।
न त आफ्नो जीवन रहनु, न त कसैले यस्तो भएछ मेरो यस्तो बेलामा, म यस्तो भएको बेलामा मेरो बाबुआमाले यस्तो गरेर हुर्काएको छन् भनेर न त बुढाले देखेन अहिले। दुःख भोगिएछ कि
तपाईँलाई के लाग्छ यो अहिले यो हाम्रो पुस्ताले चाहिँ सुख भोगेको छ जस्तो लाग्छ?
के सुख भोग्नु, गाउँमा बसेर यो वस्तु पालेर बसेको भए दुध खान्थ्यो बुढाले। टन्न बाँचुन्जेली आयु भएर बाँचुन्जेली तन्दुरुस्ती भएर बाँच्थे बुढाले। जतिखेर पनि ब्रोइलर कुखुरा जस्तो भयो कि बुढा। अब दह्रो सधैँ हुँदैन नि यस्तो खानु फेरि।
अनि तपाईँ चाहिँ त्यो जमानामा गाईको दुध, भैँसीको दुध खाएर हुर्केर पालेर खुवाउँदाखेरि पनि फेरि बिरामी बिरामी, रोगीको रोगी, यो कस्तो विरोधाभास भएर यो कुरा?
के भयो के भयो, मलाई उहाँ परमात्मालाई थाहा छ कि
परमात्मा तपाईँको लागि मात्रै हो कि सबैको लागि हो त?
सबैको लागि, मेरो लागि मात्रै हुन्छ।
अनि तपाईँलाई चाहिँ किन त अनि त्यो
यत्रो संसार भवसागर बनाएको उहाँले त हो नि।
तपाईँको भनाइअनुसार चाहिँ तपाईँलाई मात्रै परमात्माले दुःख दिए, अरू सबैलाई चाहिँ सुख दिए जस्तो कुरा गर्नुहुन्छ, त्यो हो?
तैँले बुझ्दामा जे बुझे नि हुन्छ, मैले बुझ्दामा मैले जे बुझेको छु मलाई नै हुन्छ।
ल
तैँले अब जता जता कुरो लगाएर बुझे पनि तैँले बुझे हुन्छ।
भने के कुरा चाहिँ भन्नु त?
अब जता कुरो निमाठेर लगाए पनि, जति घोचेर भने पनि, सोचेर भने पनि तैँले बुझेको तैँले भोग्ने हो।
मैले बुझेको मैले भोग्ने हो कि भने मैले त।
भने तपाईँले अहिले जे भोगिरहनु भएको छ त्यो तपाईँको आफ्नै कारणले भोगिरह भन्ने कुरा हो। तपाईँले यो दुःख जुन भोगिरहनु भएको छ, तपाईँले सुख नपाइकन जिन्दगीमा भन्नुभयो, जुन पीडा भोग्नुभयो, जुन रोग भोग्नुभयो, एकचोटि पनि मतलब हाँस्न सक्नु भएन जिन्दगीभर।
हो सकिनँ सकिनँ।
अब हाँस्ने
मेरो आफ्नो भन्ने जीवन साथीले मेरो कुरा बुझेन, कुरा नबुझिनाले मैले दुःख पाएँ।
शारीरिक दुःख मात्र दुःख हो कि अरू भावनात्मक दुःख पनि दुःख हो तपाईँको विचारमा? शारीरिक दुःख र भावनात्मक दुःख बुझ्नुहुन्छ नि मैले भने।
कस्तो भावना भने कस्तो शारीरिक भने कस्तो नि,
शारीरिक दुःख भने चाहिँ पसिना बगाएर खेतबारीमा काम गर्ने, अनि भावनात्मक दुःख भने चाहिँ झै झगडा झमेला, तपाईँको मनको कुरा कसरी नबुझ्ने होइन, तपाईँलाई माया सम्मान कसरी नदिने, यो दुःखमा चाहिँ कुन चाहिँ ठुलो दुःख जस्तो लाग्छ?
मलाई कसैले बुझ्दिएन मेरो दुःख, कसैले बुझ्दिएन।
शारीरिक दुःख बुझ्दैन कि भावनात्मक दुःख बुझेन?
शारीरिक दुःख बुझेन,
शारीरिक दुःख चाहिँ बुझेन, तर मनको कुरा चाहिँ फेरि सबैले बुझे।
बुझेन।
बुझे?
अब बुझे भनौँ कि नबुझे भनौँ, कसले बुझेर के भएको छ मलाई, नबुझेर के भएको छ भने के पनि होइन, केही पनि होइन सर। आफूलाई व्यथा र रोग भएपछि गइहाल्यो जीवन। व्यथा रोग नलाउन्जेल मात्रै हो। व्यथा र रोग लागिसकेपछि केही गरे पनि हुँदैन, केही गरे पनि हुँदैन। ख्याच्च खिचेर मात्रै बसिरहेको यस्तो
आफ्नो जीवन नै एकदम साँगुरेको जस्तो लाग्छ लाग्दैन तपाईँलाई? एउटा चरा जस्तो उडिरहेको मान्छे, तपाईँ फैलावट भइरहेको मान्छे एक ठाउँमा एउटा पिँजडामा थुन्ने जस्तो लाग्दैन?
लागेको छ नि। अब कसलाई दुःख भोग्नु मैले,
मलाई त मिल्ला नि पोख्नलाई,
मलाई लाएर कसलाई दुःख भोग्नु, कसले दुःख सुन्नु मेरो?
मैले सुनिरहेको छु, यो सुनाइरहेको छु अरूलाई, सुनेर फेरि।
न मलाई यो कुरो पोखेर मलाई बिस्याउनु, न मलाई शीतल हुनु। तँलाई यसरी बस्नु पाउँदा नि तँलाई अझ भएको छैन भन्छौ तिमीहरूले। बस्नु पाएको र नपाएको र यो मनलाई नै थाहा छ। कामै नगरेर बसिरहेको छु र बस्नु त जति बसे नि के काम, यो बसे मान्यता आउँछ र बाबु, सकेको छैन, अब बसेर सन्चो पनि छैन, अनि के काम यस्तो भएपछि कामै छैन।
हाम्रो धार्मिक ग्रन्थहरूले चाहिँ मानिसको चाहिँ चारवटा वर्ण व्यवस्थाको व्याख्या गरेको छ। तपाईँलाई थाहा छ त्यो चारवटा वर्ण व्यवस्थाको बारेमा? पहिलो 25 वर्षसम्म चाहिँ स्वस्थ भएर विद्या आर्जन गर्ने अथवा एउटा सिप सिक्ने। 25 देखि 50 वर्षसम्म चाहिँ तपाईँले गृहस्थी जीवन निर्वाह गर्ने, त्यसमा श्रीमान श्रीमती भएर चाहिँ बिहा गरेपछि बच्चा हुन्छ तिनीहरूलाई पढाउने हुर्काउने त्यो एउटा दायित्व पुरा गर्ने। 50 पछिको अरू 25 वर्ष चाहिँ तपाईँको वानप्रस्थ भन्छ भने त्यसपछि अब तपाईँ वनतिर फर्किने, प्रकृतितिर फर्किने, आफ्नो जिम्मेवारीबाट बिस्तारै
वनतिर फर्किने होइन, तैँले बुझ्नु पर्यो।
के हो
हो, छोरा छोरीले कसरी लगेर राखिदिएछन् बाबुआमालाई, कस्तो राम्रो ठाउँ खोजेर सक्नेले घर बनाएर टक्क लगेर तीर्थ स्थलमा लगेर राखिदिएछन्। बेला बेला चाहिएको कुरा सिद्धिएको कुरा लगेछन्, बाबुआमालाई पुर्याएका छन्, बेला बेलामा भेट्न गएका छन्।
ए वृद्धाश्रममा राख्ने कुरा गरेँ तपाईँलाई।
वृद्धाश्रममा होइन, घरमै कोठा लिएर नि कति बसेका छन् देवघाटमा, राखिदिएछ बाबुआमालाई।
वृद्ध त किन देवघाटको कुरा चाहिँ फेरि तपाईँ बारम्बार गर्नुहुन्छ? देवघाटमा बस्दा चाहिँ के हुन्छ
देवघाटमा त्यसै राखेका छन्, वृन्दावन त्यसै राखेका छन्, हरिद्वारमा त्यसै गरी राखेका छन्। कहाँ छैन मान्छे।
भने तपाईँलाई यो काठमाडौँको यो पुण्यभूमि हो जस्तो लाग्दैन? यहाँ बस्नु पाउनु, यहाँ मतलब यो ठाउँ बस्नु चाहिँ कुनै पुण्यको काम हो जस्तो लाग्दैन?
पुण्यभूमि नै हो नि यो नि। अब पशुपतिनाथ हुनुहुन्छ यहाँ, पुण्यभूमि नै हो।
अनि किन यो ठाउँ बसिकन यही ठाउँ चाहिँ मर्नु पऱ्यो त फेरि तपाईँलाई? मैले अहिले त्यही वर्णाश्रमको कुरा गर्दै थिएँ। 50 पछि चाहिँ तपाईँहरू चाहिँ वानप्रस्थ भनेर चाहिँ बिस्तारै चाहिँ हाम्रो आफ्नो सम्बन्धहरूबाट बिस्तारै चाहिँ खण्डीकरण।
यो भाग्यले गर्यो, कर्मले गर्यो कि दिनले गर्यो कि आफूले हिजै ल्याएर आइछ र हो कि। अब यसो सरसङ्गतमा लाग्नुपर्ने नजिक छैन। अब उहाँ पुगेर हिँड्नै सक्दैन आफू, आउनै सक्दैन, जानै सक्दैन।
तपाईँ जिन्दगीको ठुलो गुनासो भने चाहिँ सरसङ्गत भने मान्छेहरू भेला भएर गीत गाउन पाइयोस्, भजन सुन्न पाइयोस्, रामायण गर्न पाइयोस्, त्यस्तै हो
गीत त कसले गाउँछ र त्यो देउता खाना?
भने के के गर्न मन छ?
भजन गाउन कि भजन यसो सरसङ्गत सुनिएपछि अर्कै कुरा हुन्छ। अहिले अब त्यो गुम्बामा चतुर्मास लागिरहेछ, नजिक भए भएदेखि चतुर्मास सुन्न गइरहन्थेँ म। दोहोडा कुरो मात्रै सुन्यो भने कति पवित्र हुन्छ चतुर्मास। अब सक्दै सकिँदैन, यहाँदेखि उहाँ जानै सकिँदैन, उहाँबाट यहाँ आइपुग्नै सकिँदैन। अब ए मनमा पिर चलेको बेला त्यस्तो सङ्गतमा जानु पाए दिनभरि ऊ त भुलिन्छ, लेखेको भन्छ उसले भन्छ, सरसङ्गतको कुरा गर्छन्, भगवान् सम्झिन्छ, भजन भनिन्छ, त्यसमै भुल्यो। बेलुका चार परो आयो, फुटुक्क सुत्यो। अनि फेरि भोलिपल्ट पनि त्यस्तै सरसङ्गतमा लागेपछि अनि बानी पनि त्यतै बस्छ। अहिले अब मेरो भाइले भन्थ्यो शङ्कर मामाले, पहिला पहिला बालाई गाली गर्थ्यो, फलानु साहुकोटाले नि यसो भन्यो, ढिस्कनाले नि यसो भन्यो भन्थ्यो, बालाई गाली गर्थ्यो। अहिले पछि पछि भएपछि मेरो भाइलाई बुद्धि आएछ। बाले त जान्नु जाने रहेछ दिदी, ठुलो प्रलब्धि ल्याएर छन् नि हाम्रो बाले त। त्यस्तो मती बुद्धि लगाएर त्यसरी बसेर त्यत्रो काज गरे बाले, दुई घन्टा बसेर सरसङ्गतमा लाए, पुण्यभूमिमा बसे, एकदम राम्रो लिएर आएर छन्। हजुरबाले आशिक दिएका छन् बालाई भन्थे भाइले। हजुरबालाई पाले हो नि त बाले, साइलो छोराले पाले बा हजुरबालाई।
तपाईँकै जिन्दगीमा चाहिँ त्यस्तो बाको जस्तो जिन्दगी हुन्छ कि हुँदैन?
अब बाको जस्तो त कहाँ पाउनु मेरो, अब अहिले यस्तो भइसक्यो अनि कहाँ बा जस्तो जिन्दगी भयो त मेरो,
म खुट्टा मार्दै गर्छु।
बाको जस्तो जिन्दगी कहाँ भयो र खै। 95 वर्ष भने थोरै हो मेरो बा। पुरा हात गोडा कामेर हिँड्नै नसक्ने भएपछि
भने तपाईँलाई त्यत्रो वर्ष बाँच्नु इच्छा छ र छैन?
म छैन। आमा यो 65 नै पुगेको छैन भन्छ त, 60 त पुगेँ होला।
64को बर्थडेमा हुन्छ, अहिले 65 त्यस्तैमा नाचिरहेको अरे। 64 पुगेर 64मै छ, 18 सालमा जाने भनेपछि।
अनि अब त्यस्तो त्यति कस्तो सुक्लो बनायो नि तेल। अनि अब अहिले त्यति त पुगेर रहेछ। अनि अहिले यस्तो बलिहाल्यो, दिक्क लाग्छ। स्वा स्वा हुन्छ कि स्वा स्वा हुन्छ कि स्वा स्वा हुन्छ। स्वा स्वा भएपछि अनि सक्दै रहेन, मरिन्छ क्या जस्तो हुन्छ, उभिनै हुँदैन। अनि यो भुँडी जम्मै टन्किएर अब झर गर्ने जस्तो बनाउँछ।
गाह्रो हुन्छ। के
फोन आयो एउटा।
हो र?